टिकटक काण्डमा तानिएका एमाले नेता गुलाबजङको दाबी, भिडियो रियल भए मेरो केही हाउभाउ हुनुपर्दैन। एक विशेष रिपोर्ट आजको यस भिडियोमा। दर्शकवृन्द, कर्णाली प्रदेश सभाका सांसद एवं एमाले कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाह समेत रहेको टिकटक भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। एउटा टिकटक अकाउन्टबाट झिमझिम सानी नझिम्काउ परेली भुतुकै हुन्छु म बोलको गीतमा बनाएको टिकटक भिडियोमा शाह एक युवतीसँग सुतिरहेका देखिन्छन्। भिडियोमा उनी निदाइरहेका छन्। युवतीले भने मुस्कुराउँदै गालामा हात राखेर हाउभाउ गरिरहेकी छन्। अहिले उक्त अकाउन्टबाट त्यो भिडियो हटाइसकिएको छ, तर सामाजिक सञ्जाल प्रयोगकर्ताले सेभ गरेर फेसबुक मेसेन्जरमा पठाइरहेका छन्। सो भिडियो सार्वजनिक भएपछि विवादमा तानिएका एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका शाहले हामीसँग उक्त भिडियो वास्तविक नभएको दावी गरेका छन्। उनले त्यो भिडियो सत्य भएको भए आफ्नो हाउभाउ समेत हुने भन्दै फेक भिडियो बनाएर आफूलाई बदनाम गर्न खोजेको दावी समेत गरेका छन्। सामाजिक सञ्जालमा प्रविधिको दुरुपयोग गरिएको छ। हुन त त्यो भिडियोमा केही इमोसनल कुरा भएको छैन, नाचेको गाएको समाएको केही पनि छैन। यदि मेरो भए त मेरो हाउभाउ हुनुपर्ने हो, शाहले भने। बदनाम गर्ने पनि तरिका हुन्छ नि, खालि मेरो फोटो जोडेर भाइरल बनाइदिएका छन्। मायाजाल बुन्ने टिकटक काण्डले विवादमा एमाले प्रदेश सांसद गुलाबजङ। आफूसँग फोटो जोडेर बनाएको टिकटककी युवतीलाई आफूले चिनेको र उनी एमाले सल्यानकी जिल्ला कमिटी सदस्य भएको शाहले बताए। यदि तपाईँको फोटो जोडेर फेक बनाइएको हो भने अब के गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, झुटो कुरालाई आधार मानेर समाचार बनाउने अनलाइन र सामाजिक सञ्जाल प्रयोगकर्ताको विषयमा कानुनी उपचार खोज्दैछु, उनले भने। शाह एमालेबाट सल्यान प्रदेशमा 9 कबाट निर्वाचित सांसद हुन्। उनी एमालेको कर्णाली प्रदेश सह इन्चार्ज समेत रहेका छन्। दर्शकवृन्द, यस काण्डको विषयमा तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला र पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला। यो समाचार हामीले उकेरा.कमबाट साभार गरेका हौँ। हवस् त, यो विशेष रिपोर्टबाट हामी ओझेलिन्छौँ। नमस्कार।